नमस्कार, स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकहरू, आश्चर्य लाग्छ सरकारको हालत देखेर कि यो देशमा खाना पकाउने ग्यासको अभाव यति ठूलो विषय भएको छ र देखि जानी पनि यत्तिका समयसम्म ग्यासको आपूर्ति र वितरण सहज हुन सकेको छैन। कस्तोसम्म भइरहेको छ भने पहुँच हुने धनी मानिहरूका लागि घर घरमै भान्सा भान्सामै भरिभराउ सिलिन्डर पुगेको छ, तर पहुँच नहुने गरी खाने वर्गका नागरिकका लागि 2 महिनासम्मको लाइनबाट पनि एक सिलिन्डर ग्यास उपलब्ध छैन। र विक्रेताहरू भनिरहेका छन् अर्को कम्पनीको सिलिन्डर किन्नु भयो भने केही दिनमा ग्यास दिन सकिन्छ। यसबीच सरकार आफैले ग्यास बाँड्ने भनेर लाजमर्दो नाटक देखायो नेसनल ट्रेडिङतिर र फेरि त्यो बन्द गरेर बिहिबारबाट अर्को कथामा नाटक देखाइरहेको छ सहरका चोक चोकमा। करिब 3 महिना बितिसकेको छ अभावको, 2 महिना यता त चरम सङ्कट नै छ, तैपनि सरकार जनताको अत्यावश्यकीय वस्तुमा भइरहेको कालाबजारी र अभावको समाधान दिन सकिरहेको छैन। यो आश्चर्य लाग्दो तर गम्भीर विषयको फलोअप आजको पावर न्युजमा पनि। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव भएको करिब 3 महिना भयो। 2 महिनादेखि त चरम अभाव नै छ। तर पनि नेपाल आयल निगमले बजारमा ग्यासको सहज आपूर्ति व्यवस्था मिलाउन सकेको छैन, न त कालाबजारी रोक्न नै सकेको छ, जसका कारण निम्न स्तरका कामकाजी उपभोक्ताहरू सबैभन्दा बढी मारमा परेका छन्। एक सिलिन्डर ग्यास लिन उपभोक्ताहरू 2 महिनासम्म पर्खिनु परेको स्थिति छ। बजारमा 2 महिनासम्म पर्खिनु परेपछि कतिपय उपभोक्ता नयाँ सिलिन्डर किन्न बाध्य भएका छन्। बजारमा खाली सिलिन्डर दिएर भरिएको सिलिन्डर लैजान पाइएको छैन र नयाँ सिलिन्डर किन्न बाध्य पारिएको उपभोक्ताको गुनासो छ।
व्यापारीहरूको सिन्डिकेट हो जस्तो लाग्छ हामीलाई, किनभने नयाँ ग्यास किन्नु पाइएको छ होइन, साट्नु पाइएको छैन।
नयाँ ग्यास चाहिँ किन्न दिन्छ?
नयाँ ग्यास चाहिँ किन्नु दिन्छन्, पैसा लिएर गयो भने साट्न चाहिँ पाइएको छैन।
नयाँ ग्यास खोइ साट्नलाई पनि कति 300-400 चाहिन्छ अरे, फेरि नयाँ ग्यास नदिकन पुरानो नदिने रे, त्यो पनि भनेको सुन्थ्यो।
बजारमा खाना पकाउने ग्यासको चरम अभाव भएसँगै उपभोक्ताको आक्रोश चुलिएपछि सरकारले केही दिन अघि नेसनल ट्रेडिङ लिमिटेडबाट ग्यास बाँड्ने योजना बनायो र उपभोक्तालाई घन्टौं लाइनमा पनि राख्यो। तर सरकारी निकायबाट ग्यास बाँड्ने योजना 3 दिन पनि टिक्न सकेन। यसपछि नेपाल आयल निगमले बुधबार सूचना जारी गर्दै माघ 15 गतेबाट 27 गतेसम्म स्थान तोकेर ग्यास बाँड्ने योजना बनायो र बिहिबार नयाँ बानेश्वर, कोटेश्वर, बत्तीस पुतली, शङ्खमूल, माइतीघर, बुद्धनगर, बबरमहल लगायतका स्थानमा ग्यास बाँडियो। तर 800 जना उपभोक्ता लाइनमा हुँदा मात्रै 140 सिलिन्डर ग्यास दिएर निगमले अर्को नौटंकी सुरु गरेको छ।
क्युमा हाम्रो लगभग 800 जना छन्, 794 जना क्युमा छन्। आज 140 जनाले, त्यसमध्ये अब 140 जनाले पाउने हो। तैपनि अब बाहिर कोही बाहिरबाट आएकालाई पनि अब प्राथमिकता दिनु, सिलिन्डर बोकेर आएका मान्छेलाई फिर्ता गर्न भएन। अब यो क्षेत्रमा यो क्राइटेरियाभन्दा बाहिरका मान्छे आए पनि सिलिन्डरै बोकेर आएको मान्छेलाई फिर्ता नगर्दाखेरि मेरा ग्राहक लगभग 100 जना घट्ने मेरो अनुमान छ। 800 जनामा 100 जना।
यो ग्यास चाहिँ भानु ग्यास चाहिँ अहिले लगभग 20 दिन पछाडि आएको हो।
कतिवटा आयो?
70वटा।
कति छन् क्युमा तपाईँका?
मेरो अहिले लगभग 500 जति होला। यो मैले बिहान अब कम्पनीसँग कुरा गरिसकेको होइन, यो 70 ग्यासले त पुग्दैन। अब यहाँ सरकारले चाहिँ भनेको छ नपुग्ने दिन्छु भनेको छ। अब कम्पनीलाई कुरा गर्दाखेरि चाहिँ अब तपाईँलाई एक्टिभदेखि हामीले दिन सक्दैनौँ भनिरहेको छ। अर्को म बाबाको पनि डिपो हो होइन, बाबाले त म ल्याउनै सक्दिनँ भनिरहेको छ। यो बाबालाई चाहिँ अहिले सम्पर्क गर्दाखेरि म अहिले दिन सक्दिनँ भन्दैछ उसले। अब अरू चाहिँ नि अब कसलाई भन्ने, उद्योगीहरूलाई भन्नु सम्पर्क हुँदैन। अब उसले बाबाको डिस्ट्रिक्ट भन्दाखेरि म दिन सक्दिनँ भनिरहेको छ।
निगमले बिहिबार ग्यास बाँड्ने भनेको बानेश्वर, कोटेश्वर लगायतका स्थानमा बिहानैदेखि रित्तो सिलिन्डर लिएर उपभोक्ता ग्यास डिपो अगाडि उपस्थित थिए। सरकारले नै ग्यास बाँड्ने भनेपछि पक्कै देला नि त भनेर उपस्थित भएका कतिपय उपभोक्ताले ग्यास पाउनै सकेनन्। ग्यास आउने बित्तिकै प्रहरी लगाएर बाहिरैबाट ग्यास बाँडेपछि महिनौदेखि नाम लेखाएर बसेका कतिपय उपभोक्ताको ग्यास पाउने सपना तुहियो। कतिपय स्थानमा भने बिहान नाम लेखाएर दिउँसै ग्यास लिएको पनि देखियो।
कति दिन भयो क्युमा राख्नुभएको?
बिहानदेखि।
आजैको आजै पाउनु भएछ त तपाईँले?
हजुर, लकी हुनु दुईटा।
कतिवटा राख्नु भएको छ घरमा सिलिन्डर? कति दिन भयो नाम लेखाउनु भएको चाहिँ?
नाम बिहान लेखाएको,
बिहान लेखा आजै पाउनुभयो?
आज पाउला पाउला।
सरकारले ठाउँ तोकेर दिने भनेको ग्यास पनि आवश्यकता अनुसार दिएको छैन। 300 सिलिन्डर ग्यास माग भएको स्थानमा 70 सिलिन्डर मात्रै दिएकाले बाँड्नै गाह्रो हुने बताउँछन् ग्यास विक्रेताहरू।
क्यु हाम्रो तपाईँको अझै बाँकी छ 200वटा, अब 400 चान्चुन होला, 400-500 चाहिँ तपाईँको दिनुपर्ने छ।
पुग्छ? अनि कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको आइरहेको थियो होइन नर्मल्ली, आज चाहिँ के भयो भन्दाखेरि यहाँ बाँड्ने भन्या भएर अनि यो चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि धेरै हुल भयो क्या। अब जतिलाई दिनुपर्ने थियो नि उहाँहरूले पाउनु भएन। अलिकति कस्तो भन्दाखेरि अब कोही व्यस्त भएर बसिया छ, अब ल्याइदिन्छ भन्ने एउटा आशा छ नि त। अब हाम्रो त तपाईँको सिस्टम अनुसारको तपाईँको क्युमा बसेरै पठाइरहेको छ राम्रोसँग। अनि यहाँ अब तपाईँको त्यसले गर्दाखेरि अलिकति केही असहज भएको हो कि जस्तो लाग्यो यसले गर्दा।
400-500 जना जति छन् क्युमा।
कतिवटा आयो त आज?
जम्मा 50वटा आयो। क्यु त अब आउँदाखेरि पालो अब हप्ता हप्तामा ल्याउँदाखेरि 70-70वटा ल्याउनु पर्ने हो, ल्याएन होइन।
हजुर
अनि भने मैले बिहान 50वटाले पुग्दैन, यहाँ मान्छे टन्नै छन् भन्दाखेरि चाहिँ अब कम्पनीमा छैन त्यही भएर भनेर भने कि।
आयो आज 70वटा, 70वटा आयो।
हजुर, पुग्यो सबैलाई?
पुगेन, आफ्नो ग्राहकलाई चाहिँ पुगेन, बाहिरी बाहिरी ग्राहकहरूलाई चाहिँ पुग्यो।
कस्तो बाहिरी ग्राहकहरू?
अब नाम लेखाएर जुन रोलमा बसेको हुन्छ नि त्यस्तो ग्राहकहरूले चाहिँ पाउनु भएन।
ग्यासको अभावले सबैभन्दा बढी मार भने पढ्ने विद्यार्थी र आम सर्वसाधारणमा पर्ने गरेको छ। पहुँच हुनेले एउटै घरमा 6 सिलिन्डरसम्म ग्यास राखेर होल्ड गरिरहेका छन्, तर पहुँच नहुनेले बिहान ग्यास सकिए बेलुका खाना खानका लागि पाहुना लाग्न जानु परेको छ।
कहाँबाट आउनुभयो?
जोरपाटीबाट।
ग्यास पाउनु भएन जोरपाटीतिर?
हजुर, ग्यास पाएको छैन, कहीँ पाएको छैन, लाइन राखेको एक महिना भयो।
हजुर,
गाउँबाट पढ्नको लागि आएको, डिग्री गर्न 25 गते इक्जाम छ, ग्यास नपाएर बेहाल छ।
अनि खाना कसरी खाइरहनु भएको छ?
खाना कहिले साथीकोमा जाने, कहिले ड्राई खाने, यस्तै गरी जेनतेन चलिरहेछ।
2 महिनामा व्यवस्था गरियो भने बाहिर खाइयो, अलिअलि चाउमिन खाइयो, बेला बेलामा बिस्कुट खाइयो, जसरी नि गरियो। बेलामा खान पाइएन, बेलामा काममा जान पाइएन, समस्यै समस्या नि।
खाना खानै पाइएन नि बच्चाहरू भएको मान्छे होइन। अब बिहान बेलुका छाक अब कसरी पकाउने, अब गाउँमा भएको भए हुन्थ्यो। अब त्यो विकल्प ग्यासको विकल्पै छैन काठमाडौँमा। अब समस्या भनेको मेन समस्या खानै पाइएन।
ग्यास नहुँदा महिना दिनसम्म पनि भाडाको घरको छतमा दाउरा बालेर पकाउनु परेको गुनासो छ उपभोक्ताको।
खाना नपाएको, ग्यास नपाएर दाउरा बालेर माथि ढलानमा खपिसक्नु कालो बनाएको छैन। भाँडा माझ्न त्यस्तै गाह्रो।
अहिले ग्यास पाउनु उपभोक्ताको लागि कुनै युद्ध जित्नु वा चिट्ठा पर्नु सरह भएको छ र उनीहरूको मुहारमा खुसी झल्किएको छ जसले पाएका छन्।
अब गएर भात खान पाइयो, छिटो टाइममा भात खाएर काममा जान पाइयो, टेन्सन भएन, अलिकति पनि टेन्सन सल्भ भयो।
अब खुसी हुनु परिहाल्यो नि, आफ्नै घरमा पकाएर खानु पाएपछि त। अलिअलि त परिहाल्यो नि, अब लाइन बस्दा यता त्यता हिँड्दा ओर्दा नि पाइएन, अब अहिले बाटो हिँड्दा हिँड्दै पाइयो, त्यो खुसी भइहाल्यो नि।
यति बेला हामी कोटेश्वरमा छौँ र नेपाल आयल निगमले हिजो मात्र सूचना जारी गरेर कोटेश्वर, बानेश्वर, बबरमहल, माइतीघर, मिन भवन, बुद्धनगर एरियामा माघ 15 गते अर्थात् आजको दिन ग्यास दिने भनेको थियो र ग्यास दिने सूचना पाइसकेपछि यति बेला यो एउटा ग्यास डिपोमा उपभोक्ताको लाम छ र ग्यास पाउनु यति बेला युद्ध जित्नु सरह भएको छ, कुनै मेला सरह भएको छ। ग्यास लिनका लागि विभिन्न स्थानबाट उपभोक्ताहरू नजिकको डिपोमा धाउने गरेका छन्, तर कतिपय ठाउँमा भने ग्यास नपाएर सरकारले दिने भने पनि, नेपाल आयल निगमले ग्यास दिने भने पनि ग्यास नआएको गुनासो गरिरहेका छन्।
अहिले ग्यास अभाव कसरी कम गर्ने भन्नेमा सरकारको खासै चासो देखिएको छैन। हाल मासिक 23,500 मेट्रिक टन ग्यास माग भए पनि 19,956 मेट्रिक टन मात्रै ग्यास आएको छ। अझ 3 महिनाको अभाव पूर्ति गर्न आगामी महिना करिब 29,000 मेट्रिक टन ग्यास आवश्यक छ। तर सरकार ग्यास ल्याउने भन्दा पनि उपभोक्ता अल्मल्याएर ललिपप देखाउनेमा तल्लीन छ र उपभोक्तालाई तमासा देखाइरहेको छ। घरमा एउटा मात्रै सिलिन्डर हुने विद्यार्थी वा मजदुरका लागि 15 गते ग्यास बाँडिएको स्थानमा 16 गते ग्यास सकिए के गर्ने भन्ने चिन्ता छ। पहुँच र पैसा हुनेका घरमा 6-6 वटासम्म भरी सिलिन्डर छ र सकिए पनि घरमै पुर्याइदिनेसम्म व्यवस्था छ। तर पहुँच नहुने सर्वसाधारण भने रित्तो सिलिन्डर अगाडि स्टोभ बालेर वा छतमा दाउराले खाना पकाउनु पर्ने पीडामा छन्। यस्तो पीडा छ आम नागरिकलाई कि सडक छेउछाउबाट दाउराका झिझा झुझी बटुलेर छतमा खाना पकाउनु वा स्टोभ किनेर दैनिकी चलाउनुका साथै आफन्तकोमा शरण लिन जानुपर्ने अवस्था छ। तर मुट्ठीभर मानिसहरूका लागि यहाँ ग्यासको अभाव छैन। यस्तो पीडाबीच बजारमा काला बजारी र कृत्रिम अभाव सिर्जना गरिरहेकाहरूको बोलवाला चलिरहेको छ, तर सरकार भने साँच्चीकै ख्याल ख्याल गरिरहेको छ। हामी बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। खाना पकाउने ग्यासको अभाव भएबारे प्रस्तुत छ आजको पावर न्युज र यसको तथ्यसहित समाधानका लागि भइरहेका पहलबारे बोल्दैछौँ हामी। र अब सन्दर्भ ग्यासमा भइरहेको राजनीतिबारे।
बजारमा ग्यासको हाहाकार बढेपछि बुधबार मात्रै मुख्य सचिव नेतृत्वको केन्द्रीय अनुगमन समितिले 10 दिनभित्र ग्यासको सहज आपूर्ति गर्न नेपाल आयल निगमलाई निर्देशन दिएको थियो। ग्यासको अभाव चरम भएपछि सत्ता बाहिरका केही राजनीतिक दल र विद्यार्थी सङ्घ सङ्गठनहरूलाई पनि सरकारलाई गाली गर्ने र राजीनामा माग्ने एजेन्डा बनेको छ। खाना पकाउने ग्यासको अभाव भएपछि बुधबार ए माओवादी नेतृत्वको अखिल क्रान्तिकारीले रित्तो सिलिन्डर र रित्तो थाल लिएर नेपाल आयल निगम अगाडि 1 घण्टा प्रदर्शन गर्यो। त्यसैगरी ग्यासकै विषयलाई लिएर बिहिबार नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले नेपाल आयल निगम घेराउ गर्यो र आपूर्ति सहज गर्न नसके सरकार छाड्न आपूर्ति मन्त्रीलाई दबाब दियो। बजारमा ग्यासको चरम अभाव भएको र यसो हुनुमा नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्टको हात रहेको भन्दै उनलाई निकालेर उनको स्थानमा गोपाल खड्कालाई ल्याएर वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले अर्को राजनीति गर्न भ्याए। नेपाल आयल निगमले बिहिबारबाटै विभिन्न स्थान तोकेर ग्यासको बिक्री वितरण पनि सुरु गरेको छ। नेसनल ट्रेडिङ लिमिटेडको ग्यास बाँड्न नसके पनि यो विकल्प उत्तम भएको नेपाल आयल निगमको दाबी छ।
भनौँ न दुविधा पनि नहुने र सम्बन्धित जुन पसल जुन विक्रेता कहाँ जाने त्यहाँबाट खरिद गर्दाखेरि त्यो विक्रेता पहिले पनि चिनजान भएको, त्यहाँ दुरुपयोग पनि हुन नसक्ने, यो विभिन्न कारणहरूलाई मध्यनजर गरी कुनै किसिमको दुरुपयोग नहोस् भनेर हामी सेक्टर वाइज नै प्रोग्राम भोलिबाट सुरु गर्न लागेका छौँ। त्यो 71 माघ 15 गतेदेखि लिएर 71 माघ 27 गतेसम्म यो विभिन्न क्षेत्रमा सबै ठाउँमा पहुँचोस् र हाम्रो उद्योगीलाई नेपाल आयल निगमले के निर्देशन दिएका छन् भने कि त्यो क्षेत्रमा गएको जनतालाई फर्कुनु नपरोस् भनेर, पर्दैन भनेर हामी क्लियर रूपमा हामी यो उद्योग व्यवसायीलाई हामी इन्स्ट्रक्सन दिएका छौँ।
हाल मासिक 19,000 मेट्रिक टनको हाराहारीमा आएको ग्यास फेब्रुअरीबाट करिब 35,000 मेट्रिक टन आउने भन्दै अबको 10 दिनमा ग्यासको अभाव सकिने निगमले दावी गरेको छ।
अहिलेको समस्या भनेको ग्यासको आपूर्तिमा चाहिँ केही कमी आयो। हामीलाई 2-3 महिनादेखि चाहिँ जुन परिमाणमा ग्यास आउनुपर्ने थियो त्यो परिमाणको ग्यास आउन नसकेको कारणले नै यो समस्या आएको हो। र अघि शिवजीले भनिसक्नु भएको छ, अब चाहिँ हाम्रो सबैतिरको प्रयासको कारणले गर्दाखेरि चाहिँ इन्डियन आयल कर्पोरेसनले चाहिँ ग्यासको लोडिङ बढाएको छ, परिमाण बढाएको छ। त्यो बढेको परिमाणको यहाँ आइपुग्नलाई चाहिँ लगभग 7-8 दिन 8-10 दिन लाग्छ। 8-10 दिनको भित्रमा चाहिँ ग्यासको आपूर्ति सहज हुन्छ भन्ने कुरा हामीलाई लागेको छ र 8-10 दिनभित्रमा सहज पनि हुन्छ र आपूर्तिमा क्रमशः सुधार भइरहेको छ। आपूर्तिको सुधारको क्रम जारी छ र अबको 8-10 दिनभित्रमा चाहिँ आपूर्ति पूर्ण रूपमा सहज हुन्छ र पहिला त्यो पूर्ण रूपमा एकदमै अहिले खाली सिलिन्डर लगेर चाहिँ तुरुन्तको तुरुन्तै भरि सिलिन्डर ल्याउनलाई त अझै पनि 15-20 दिन समय लाग्ला। तर अहिलेको जस्तो जुन अभाव छ एकदमै पाउनै नसक्ने आम उपभोक्ताले, त्यस्तो अभावको अवस्थाको चाहिँ आजको अब 8-10 दिनभित्रमा चाहिँ त्यसको अन्त्य हुन्छ।
अर्को सरकारी निकाय वाणिज्य विभागले पनि आयल निगमकै बोलीमा लोली मिसाउँदै माग बढेको र आपूर्ति घटेकाले सहज उपलब्धता नभएको बतायो। अनुगमनको कमी भएको वा कालोबजारीको कारण नभई अन्य कारणले हाहाकार मचिएको एक अर्कालाई दोष दिनुको कुनै अर्थ नभएको वाणिज्य विभागका महानिर्देशक शम्भु कोइरालाको जिकिर छ।
माग र आपूर्तिमा सन्तुलन नहुने मात्रै होइन, मागको प्रक्षेपण गर्ने विधिमा पनि त्रुटि छ।
जस्तै हामी 2013 को आँकडामा तुलना गरेर हुँदैन। आज बनेपा बर्दिवास एउटा राजमार्ग जोडिसकेको छ, त्यहाँबाट सहायक बाटाहरू खुलेका छन्। मैले त भन्ने गरेको छु, मान्छेमा बाटो खुलेपछि त्यो गाडी पुगेपछि ग्यास र लामखुट्टे सँगसँगै पुग्छ। पहिले पुग्ने कुरा त्यो हो ग्यासको सिलिन्डर। मागको प्रक्षेपणमै सुधार गर्नु पर्यो। एउटा यति माग हो भने वैज्ञानिक मागको प्रक्षेपण गर्नु पर्यो, त्यो अनुसारको आपूर्ति गर्नु पर्यो, आपूर्तिको योजना बनाउनु पर्यो। त्यो गर्न सकिएन भने अर्को जनवरीको हाल पनि यही हो। मलाई यो जनवरीदेखि डर लागेको छैन, अर्को डिसेम्बर जनवरीको पनि अहिले हामीले यसै गरी गयौँ भने समस्या समाधान हुँदैन। त्यस कारणले समस्या के हो भने माग र आपूर्ति बिचको असन्तुलन, मागलाई प्रक्षेपण गर्न नसक्नु, माग बमोजिम आपूर्ति गर्न नसक्नु, वैकल्पिक रणनीतिहरू बनाउन नसक्नु, त्यो रिफाइनरी बन्द हुन्छ भन्ने पनि थाहा थियो, त्यो अनुसारको वैकल्पिक रणनीतिहरू बनाउन नसक्नु, यी हाम्रा कमी कमजोरी हो, हाम्रो कमजोरी, अरूको होइन।
यता एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरे भने निगमकै व्यवस्थापकीय कमजोरीले अभाव भएको भन्दै निगमलाई नै दोष दिन्छन्। ग्यासको कोटा नबढाउने र साना उद्योगीलाई क्षमताभन्दा बढी कोटा दिएको र उपभोक्ताले ग्यास नपाउने डरले धेरै सिलिन्डर थुपारेकाले ग्यासमा समस्या भएको घिमिरेको तर्क छ।
मूल चाहिँ हिस्सा भनेको आयात र चाहिँ बजारको डिमान्डलाई तालमेल मिलाउन नसक्नु नै हो। त्यसको चाहिँ समाधानको निमित्त आयात वृद्धि गर्ने गरी निर्णय भएर मतलब प्रक्रियामा छ। हिजो आजबाट लोड सुरु भएको छ। यहाँहरूलाई म भनौँ, हिजो मात्रै चाहिँ 4वटा रिफाइनरी गरेर 77 बुलेट भएको छ, आज 67 बुलेट।
त्यस्तै नेपाल आयल निगमका नवनियुक्त कार्यकारी निर्देशक इन्जिनियर गोपाल बहादुर खड्का पनि व्यवस्थापकीय कमजोरीकै कारण ग्यासको अभाव खड्किएको भन्दै आफूले सहज बनाउने दावी गर्छन्। आयल निगमका धेरै चुनौती भए पनि चुनौती देखेरै आफू काम गर्न आएको र यसलाई सहज बनाउने खड्का बताउँछन्।
जनतासँग चाहिँ प्रत्यक्ष जोडिएको, उपभोक्तासँग डे टु डे जोडिएको कुरा हुनाले यसमा अत्यन्तै संवेदनशील भएर हामीले काम गर्नुपर्ने जरुरी छ र यो चुनौती देखेरै म आएको।
ग्यासमा दोहोरो मूल्य लगाउँदा झनै कालोबजारी बढ्ने भन्दै दोहोरो मूल्य प्रभावकारी नहुने, बरु ग्यासमा लगाइएको भ्याट घटाएर सहुलियत प्रदान गर्नुपर्ने खड्काको भनाइ छ।
अब यसमा छ नि, अब यसमा लामो होमवर्क गरेर यो चाहिँ दुईटा मूल्य समायोजन त्यो गर्ने भन्ने कुरा निर्णय गरे होला, त्यसको मलाई धेरै डिटेल त थाहा छैन। तर मलाई चाहिँ एउटा के भनेदेखि हेर्दाखेरिको जुन किसिमको हाम्रो चाहिँ मार्केट छ त्यो गर्दाखेरि चाहिँ त्यो डुवेल मूल्य त्यति धेरै फङ्सन गर्छ होला जस्तो मलाई लाग्दैन मेरो हिसाबले चाहिँ। त्यसमा के रहेछ भनेदेखि नि मैले बुझेको अब उपभोक्ताको हिसाबले बुझेको त्यो एउटा ग्यास अर्कोमा साट्न सकिने होइन, त्यो एउटा सानो त्यो एउटा सानो एउटा त्यो पाइप जस्तो कि एउटा छेसको हुँदो रहेछ, त्योबाट एउटा ग्यास अर्कोमा सार्न सकिने, अनि उसले जतिखेर पनि चाहिँ त्यो महँगो ग्यासलाई त्यो गरिदिनेपछि एउटा त्यस्तो चान्सेस रह्यो होइन। त्योभन्दा पनि चाहिँ बरु सरकारले चाहिँ त्यसको अब के भ्याट स्याट घटाएर हुन्छ के हुन्छ, एउटै मूल्य गर्दै भइहाल्यो नि। मलाई चाहिँ दुईवटा मूल्य गरेर त्यो चाहिँ त्यति फङ्सन गर्ला जस्तो लाग्छ, किनभने हाम्रो कल्चरले गर्दाखेरि पनि हाम्रो देशमा विभिन्न कारणले गर्दाखेरि।
यसरी देशमा ग्यासको अभाव चुलिएको 3 महिना पूरा भइसक्यो र पनि ग्यासमाथि टेकेर मन्त्रीदेखि पार्टी हुँदै विक्रेतासम्मले राजनीति गरिरहेका छन्। एकातिर भारतको मर्मत केन्द्र मर्मत भइसकेकाले बिस्तारै ग्यासको हाहाकार कम हुने नै छ। सँगसँगै मन्त्रीदेखि राजनीतिक दलसम्मले ग्यास राजनीतिमा सफलता पाउनेछन्, तर ग्यासको अभावमा पिल्सिएका उपभोक्ताको समस्यालाई भने खासै वास्ता गरिएको छैन।
दर्शकहरू, सरकारी स्तरमा निर्णयगत रूपले अभाव कम गर्ने निर्णय र निर्देशन भइरहेको छ भन्छ सरकार। बजारमा अभावको दृश्य हेर्न लायक छैन, तैपनि सरकारी न अनुगमन छ र त्यो प्रभावकारी छ, न त व्यापारीहरू कुनै सामान्य सदाशयता वा दया देखाउने पक्षमा नै छन्। यसको चरम पीडा भोगी नसक्नु दुःख सर्वसाधारण जनतालाई छ। यस्तो अवस्थामा ग्यास माथिको राजनीति चाहिँ हेर्न लायक छ, जो हेरिरहेका छन् नागरिक र जलन सहिरहेका छन् सरकारी हेलचेक्र्याइँको। तर यस्तो जलन धेरै सहन सकिन्न भनेर ग्यास पाउनुपर्ने आन्दोलनमा जनताको उपस्थिति बाक्लो हुन थालेको छ। यसको परिणाम राम्रो हुन्न भन्ने थाहा भएर पनि सरकार के हेरिरहेको छ त्यो कसैलाई थाहा छैन। यस्तै गरेर पनि चल्दो रहेछ देश र सरकार। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।